अब जातभन्दा पनि माया हेरे होइन, मारेरै फ्याँकिदिन्छु हो त्यस्तो धम्की दिनुभयो।
ठिकै छ, त्यसो भए 3 वर्ष माया गरियो, जाउँ न, एक दिन जानै पर्ने थियो भनेर हामी हिँड्यौँ त्यहाँबाट।
अब जन्म दिने बाबा मम्मीको माया त कसलाई लाग्दैन र, लाग्छ।
आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मेरो लागि स्पेसल गेस्ट लिएर आइसकेको छु। मेरो लागि धेरै स्पेसल हुनुहुन्छ आजको गेस्ट। तपाईँ सबैले नचिनेको नदेखेको हुनसक्छ, तर हेर्न चाहेको र देख्न चाहेको भने पक्कै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। अन्तरजातीय विवाहलाई मान्यता दिएको नेपाली कानुन छ र त्यही कानुनलाई अपनत्व गरेर प्रेम र प्रेम पछाडि वैवाहिक बन्धनमा बाँधिनुभएका एकजना जोडी हुनुहुन्छ मसँग यति बेला। तर केटी पक्षले चाहिँ पछिल्लो समय उहाँहरूलाई अझै छुटाउन खोजिरहेको र शरण लिँदै अथवा आफू सेफ रहन भन्दै काठमाडौँसम्म, झापादेखि काठमाडौँसम्म आउनुभएको एकजना जोडी हुनुहुन्छ यति बेला मसँग र उहाँहरूसँग म कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
हस्,
धन्यवाद।
के छ दैनिकी, कसरी बितिरहेछ?
आजभोलि अब उताबाट ल्याएको पैसा पनि सबै सकिसक्यो। काठमाडौँ सहरमा बसेर यसो काम गर्ने सिलसिलामा छौँ हामी।
ओके, अलिकति अगाडिबाट जान चाहन्छु म, मेरा दर्शकहरूले बुझ्न चाहनु भएको हुनसक्छ। त्यो प्रेम कहिलेदेखि थियो अनि कहिले तपाईँहरूले यसरी वैवाहिक बन्धनमा बाँधिनु भयो र त्यस पछाडिको घटनाक्रम के थियो, अलिकति थोरै जानकारी दिनुहोस्।
प्रेम हाम्रो 3 वर्ष अगाडिदेखि चलेको हो। 3 वर्ष अगाडिदेखि ऊ मेरो घर आउने जाने त्यो भइरहेको थियो। हामी चाहिँ एकअर्कामाथि प्रेम गर्छौँ भन्ने कुरा चाहिँ उसको घरमा थाहा पाउनु भयो। त्यसपछि उसलाई 8 दिन घरबाट निक्लिन दिनु भएन। उसले मलाई फोन गरेर भनिन्, तपाईँ मलाई भेट्न आउनुहोस्। अनि म उसको घर भेट्न आएँ। मलाई यस्तो यस्तो समस्या भयो, ल हामी जाउँ भनिन्। हुन्छ ठिकै छ, त्यसो भए 3 वर्ष माया गरियो, जाउँ न, एक दिन जानै पर्ने थियो भनेर हामी हिँड्यौँ त्यहाँबाट। त्यहाँबाट हिँडेर हामी मेरो घर गएँ। मेरो लुगासुगा प्याकिङ गरेँ, घरमा अलिकति पैसा मागेँ। अनि त्यहाँबाट हामी बर्ने भन्ने ठाउँमा गयौँ। त्यहाँ गएर हजुर भाग्यौँ हामी।
सिधो भाषामा भन्नुपर्दा तपाईँहरू भाग्नुभयो
अनि त्यहाँबाट हामी इलाम जान भनेर निक्लेको थियौँ। अलिकति साँझ परेको हुनाले गाडी पाइएन हामीले। त्यहाँबाट हामी बर्ने भन्ने ठाउँमा हाम्रो सानीमा हुनुहुन्छ, उहाँ गएर बस्ने कुरो भयो हाम्रो। अनि त्यहाँबाट हामी बर्ने गयौँ। बर्ने गएर हामी 2 दिन बस्यौँ। अनि त्यहाँ हामी सुरेश बराइली भन्ने अङ्कलकोमा गयौँ। अङ्कल हामीलाई यस्तो यस्तो समस्या पर्यो, हामी के गरौँ त भनेर उहाँसँग सल्लाह लियौँ। त्यस पश्चात उहाँबाट उसको माइतीबाट चाहिँ कल ट्र्याप गरेर त्यहाँसम्म आइपुग्नु भएछ। त्यो बिचमा चाहिँ एकपल्ट हामीलाई चौकीबाट फोन आएको थियो। मैले एकपल्ट फोन अन गर्दाखेरि
भनेको तपाईँले उहाँलाई ल्याइसके पछाडि उहाँको परिवारबाट अब्जेक्सन आयो?
मैले ल्याइसकेपछि
तपाईँले ल्याइसके पछाडि कस्तो खालको कन्डिसन भयो? उहाँको परिवारले नमान्ने खालको कन्डिसन, किन भाग्नुभयो त्यहाँबाट, नभए आफ्नै घरमा राख्नुपर्ने?
हजुर त्यस्तै कन्डिसन थियो। अब एक त कुरो के भनौँ भने अब सिधै मान्छेले भगाएर घर त लाँदैन, त्यही कारणले पनि हामी बाहिर बाहिर गयौँ। अनि बाहिर गएर त्यसरी गर्दाखेरि लोकेसन ट्याग गरेर त्यहाँ आइपुग्नु भएछ। अनि आउँदा हामीलाई पनि डर भयो अलिकति, पुलिससहित मान्छे आउनुभएको थियो अरे। अनि त्यहाँबाट एउटा त हाम्रो इन्टरकास्ट बिहे, इन्टरकास्ट बिहेमा अब अलिकति गाह्रो हामीलाई पनि अप्ठ्यारो महसुस भयो, बा कतै कसले के गर्ने हो कि। अनि त्यसरी चाहिँ हामी अब त्यहाँबाट पनि बर्नेबाट पनि लोकेसन ट्याग गरेर आएपछि हामी त्यहाँबाट सिक्किम गयौँ। सिक्किम गयौँ। सिक्किम गएर हामीले सिन्दुर पोते पनि उतै गऱ्यौँ। अनि त्यहाँबाट सिक्किमबाट हामी 8-9 दिन बसेको थियौँ। यहाँ नेपालबाट कल आयो, तँलाई त जबरजस्ती केटी उठाएर लगेको अरे तैँले भन्ने निवेदन हाल्नुभएको छ, चौकीमा त उपस्थिति हुनुपर्ने अरे भन्नुभयो दादाले। ठिक छ भने म आएँ। अनि उनीहरूमा आएको भोलिपल्टको दिन हामी चौकीमा उपस्थिति भयौँ। त्यस्तै 11 बजीतिर हामी चौकी आइपुगेको थियौँ। उसको फ्यामिलीबाट 4, 4:30तिर आइपुग्नु भयो। अनि आएर छलफल सुरु भयो। त्यहाँको हाम्रो वडाध्यक्ष लगायतहरू सम्पूर्ण मान्छे पनि हुनुहुन्थ्यो उहाँ, उसको फ्यामिलीबाट पनि आउनुभएको थियो। बसेर कुरो गऱ्यौँ। अनि उसलाई सोध्नुभयो, के सोध्नुभयो भन्दै त
त जबरजस्ती आएको होस् कि कसरी आइस् भनेर सोध्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ जबरजस्ती होइन, हाम्रो लभ परेको 3 वर्ष अगाडिदेखि थियो अनि हामी भागेरै आएको हो भनेर भने होइन।
अनि तपाईँको फ्यामिलीले ट्याक्कै यो विवाहलाई स्वीकार नगर्नुको कारण चाहिँ के थियो? अन्तर्जातीय भएकै कारण थियो कि अन्य कुनै कारणहरू पनि थियो?
हजुर, त्यही कारण हो, अन्तर्जातीय भएकै कारण।
ए, तर अब त्यसले तपाईँहरूलाई छेकेन, यहाँसम्म आउनु भएन।
हजुर।
बिचमा त्यसरी तपाईँलाई सोधिसके पछाडि चाहिँ उहाँहरूले त यसले किडन्याप गर्ने टाइपले लगेको भनेर एक किसिमको निवेदन दर्ता गर्नुभएको थियो होला। तपाईँले चाहिँ आफ्नो डिसिजनमा अडिग रहिरहनु भयो होइन, साथ दिनुभयो उहाँलाई?
हजुर।
ओके, त्यस पछाडि के भएको थियो?
अनि त्यस पछाडि चौकीमा चाहिँ अब छलफल सुरु भयो। छलफल सुरु हुँदाखेरि उसले म मेरो राजी खुसीले आएको हो भनेर भनिन्। अनि हाम्रो गाउँको वडाध्यक्ष दिलीप श्रेष्ठज्यू, उहाँले तपाईँको छोरी फकाएर लान सक्नुहुन्छ भने लानुहोस्, हामी आधी घन्टा 10 मिनट 20 मिनट आधी घन्टा 1 घन्टा जति भन्नुहुन्छ त्यति टाइम दिन्छौँ, तर कानुनी हकमा हेर्नुपर्दा यो भदौ 1 गतेदेखि उता तपाईँले प्रयास गर्नुभएको भए सायद नियम बदलेर तपाईँको छोरी नाबालकमा हुन सक्थिन्, तर अहिले भनेको त्यो छैन। भदौ 1 गतेभन्दा अगाडि केटी 18 वर्ष केटा 20 वर्ष पुगेको हुनुपर्छ। यिनीहरू अब तपाईँ फकाएर लान सक्नुहुन्छ भने लानुहोस्, हामी टाइम दिन्छौँ, नभए जबरजस्ती चल्दैन तपाईँहरूको भन्दा उसको बाबा उठेर आउनुभयो, छोरी आइज गफ गर्नु भन्नुभयो। अनि म गर्दिनँ, तपाईँ जे भन्नु छ मलाई यहीँ भन्नुहोस् न, मैले उसलाई रोजेर गएको, म उहीसँग जान्छु भनिन्। अनि बाबाले जुरुक्क बोकेर उसलाई लानुभयो। 4-5 जना को को कता कताबाट उसलाई अब लिएर जबरजस्ती लिएर जाने कुरो भयो। पुलिस प्रशासनले पनि त्यतिखेर केही
गरेन।
गरेन।
रोक्नु भएन कि सिधै जान दिनुभयो, केही भन्नु भएन।
अनि
ए, तपाईँकै बाबाको सपोर्टमा रहेको जस्तो खालको?
हजुर। हजुर।
उनले लगभग कति तिमीले 45 मिनट 1 घन्टा जति गफ गर्यौ है, गफ गर्यो उसले।
अँ गरेँ।
अनि उसले त्यहाँबाट रुँदै रुँदै फेरि म भए ठाउँमा आइपुग्यो, त्यो कोठाभित्रबाट दिदीसँग गफ गर्दा गफ गर्दै। अनि कोठाभित्रबाट रुँदै रुँदै आएर मेरो छेउमा बस्यो। अनि मैले उसको हात यसरी समातेको थिएँ, तैँले के गरेको हात छोड भन्नुभयो मलाई असै साहबले पनि।
ए,
अनि मैले हात छोडेँ, अनि उसले फेरि मेरो हात पक्रिन्। अनि त्यस पश्चात हामी अब उसको बाबा ठिक छ यहाँ मैले ठिकै छ अब यहाँ यस्तै भयो, तर म कुन ठाउँमा जानुपर्ने हो म जान्छु, तँलाई म लान नसके पनि के भन्नुभयो भन भन
मारेरै फ्याँकिदिन्छु हो त्यस्तो धम्की दिनुभयो।
तपाईँको बाबाले?
हजुर। अनि त्यहाँबाट बाबा र दिदीहरू उठेर जानुभयो। त्यस पछाडि हामीलाई पुलिसले कागज बनाइदिनु भयो क्या, उहाँसँग म छु, उमेर पुगेको र आफ्नो मर्जीले दुईजनाकै मन खुसीले उनीहरूसँगै बस्ने खालको हो त्यस्तो कागज गरिदिनु भयो क्या। अनि त्यहाँबाट कागज भइसकेपछि हामी घर आएको थियौँ। घर आएर 20 दिन जति नर्मल, केही भएन। पुलिसहरूबाट पनि हामीलाई कन्ट्याक्ट भएन, मेरो फ्यामिलीबाट पनि केही भएन, नर्मल हुने रहेछ भनेर अब भोलिदेखि हजुर काममा जानुहोस् भने मैले होइन। बसिराखेको थियौँ त्यत्तिकै म र मेरो सासू आमा त्यहीँ बसिराखेको थियौँ, बाहिर गफ गर्दै थियौँ। भरे दुई तिनजना केटाहरू बाइकमा आउने अनि हाम्रो घरदेखि उता गएर फर्किने, हामीलाई हेर्ने गर्दै थियो क्या। अनि त्यस पछाडिबाट उहाँ मम्मी पछाडि जानुभएको थियो, बाथरुमतिर जानुभएको थियो मम्मी, अनि उहाँ चाहिँ पल्लो घरतिर जानुभएको थियो।
चियो गर्ने।
अनि म त्यत्तिकै बाहिर बसेर यसो बाटोतिर हेरेको, मेरो दिदी र तिनजना केटाहरू आउँदै हुनुहुँदो रहेछ क्या। अनि दिदीलाई त चिने, अरूलाई चाहिँ चिन्न, तर मलाई हेर्दै कस्तो डर लाग्यो, कत्रो कत्रो ठुल्ठुलो खालको बडी भएको मान्छेहरू हुनुहुन्थ्यो, हेर्दै गुन्डा टाइपको। अनि म लुकेँ। अनि भरे घर बाहिर आएपछि उसलाई बोलाउनु भयो क्या, लोकेश भाइ लोकेश भाइ भनेर बोलाउनु भयो। अनि त्यस पछाडिबाट उसको मम्मी बिरामी हुनुहुन्छ, तिमी र ऊ हिँड्नु पर्यो अहिले नै, अहिले हिँड भन्नुभयो। बेलुका भइसकेको थियो। अनि हाम्रो घरमा चाहिँ कोही हुनुहुन्न थियो क्या, मम्मी अनि उहाँ अनि म मात्रै थियौँ, बाबाहरू दादाहरू कोही पनि हुनुहुन्न थियो। अनि त्यस पछाडिबाट खै तँ बहिनी चाहिँ खै बहिनीलाई बोलाउ त भन्नुभयो। अनि त्यस पछाडि म कोठादेखि बाहिर निस्केँ तलको कोठाबाट। अनि म सुई सुई लिस्नोमा गएर बसेँ। अनि के भयो भन्दा तिम्रो मामु बिरामी हुनुहुन्छ, तिमीले जानै पर्छ भन्ने कुरा गर्नुभयो क्या।
हजुर।
अनि त्यस पछाडिबाट उसलाई मैले माथि बोलाएँ, म सुई सुई माथि गएँ, यहाँ आउनुहोस् त भने। अनि उहाँ आउनुभयो। अनि मैले बाहिरबाट भित्रैबाट ढोका लगाएँ क्या, ढोका लगाएर बसेँ। अनि मेरो जेठाजुहरूलाई फोन गरेँ होइन, फोन गरेँ। अनि बाबाहरू पनि आइपुग्नु भयो। अनि भरे केटाहरू पनि धेरैजना आइपुगे क्या, त्यतिखेर चाहिँ 15-16 जना आइपुगे है, गाडीमा उतापट्टि लुकेर बसेका रहेछन्। अनि आइपुग्नु भयो। अनि त्यहाँबाट भन्नु
अनि त्यस पश्चात भनेको चाहिँ अब दादाहरू आउनुभयो। अनि दादाहरू आएर तपाईँहरू के को लागि आउनुभयो त भन्दा उसको आमा बिरामी हुनुभएको छ, हामी लिन आएको। ठिक छ, एकजना लाँदा अप्ठ्यारो हुन्छ भने दुईजना लान्छौँ भन्नुभयो। अब त्यसरी त हामीले सुरक्षित महसुस गरेनौँ। अब त्यत्रोजना केटाहरू आउनुभएको छ। अब आमा बिरामी नै उसले भनिन् मलाई, मेरो मम्मी बिरामी नै हुनुहुन्थ्यो भने मलाई दिदीले फोन गर्न सक्नुहुन्थ्यो, यत्रोजना मान्छे लिएर आउने काम के थियो दिदीको? हामी त दिदीलाई केही गर्दैनौँ, आउनु भने बरु इज्जत गर्छौँ, संस्कार गरेर राख्छौँ, यसरी आउनु भएको छ, हामी जान मिल्दैन भनेर उनले मलाई भनिन्। अनि त्यस पश्चात अब बाबा दादाहरू आएर ठिक छ तपाईँहरू लानुहुन्छ भने यहाँ वडा कार्यालय वडाध्यक्षको वडा कार्यालय नजिकै छ, वडाध्यक्षलाई बोलाउँ, इलाकाबाट चौकीबाट पुलिस बोलाऊँ, एउटा कागज गऱ्यौँ अनि लानु, सुरक्षित लानु, सुरक्षित ल्याइदिनुहोस् भनेपछि उहाँहरू केही भन्नु भएन, जुरुक जुरुक उठ्नुभयो जानुभयो त्यहाँबाट।
ए, फेरि पनि लाने नियत ल्याउनु भएको थियो र
हजुर, हामी माथि बस्दाखेरि चाहिँ हामीलाई धम्की दिनुभयो क्या, तिमीहरू कहाँ जान सक्छौ यो नेपाल छोडेर, तिमीहरूलाई मान्छे चाहिँदैन, तिमीहरू घरदेखि बाहिर निस्किँदैनौ, जहिले घरभित्रै मात्रै बस्छौ, त्यस्तो खालको धम्की दिनुभयो क्या हामीलाई उहाँहरूले। त्यही भएर पनि हामीले दादाहरूलाई बोलायौँ।
अघि उमेरको कुरा गर्दै हुनुहुन्थ्यो, कति वर्ष पुग्नुभयो तपाईँ?
म 19 वर्ष।
19। तपाईँ?
म 22।
ए, हिजोको कानुनले तपाईँहरूलाई साथ दियो। ओके, प्रेम गर्नु गलत होइन, तर कहिलेकाहीँ व्यवहार त त्यो अलिकति गलत थियो कि जस्तो देखिन्छ। 3 वर्ष अगाडि प्रेम गर्दा 16 वर्षको हुनुहुन्थ्यो, त्यतिखेर के सोचेर प्रेम गर्नुभएको थियो तपाईँले?
त्यस्तो केही सोच्याइ थिएन अब यस्तो हुन्छ भनेर होइन। अब भेट भयो, ऊ त्यही कपडा पसलमा सेल्सम्यान काम गर्नुहुन्थ्यो, म पार्लर सिक्न जान्थेँ होइन, त्यहीँबाट चिनजान भयो, बोल्दै गइयो, त्यहाँबाट
अहिले पढ्दै हुनुहुन्थ्यो तपाईँ?
पढ्नु छोडिदिएको थिएँ 11 पढेर।
ए, तपाईँले व्यवसाय पढाइ के छ?
हजुर,
म चाहिँ एउटा नर्मल व्यक्ति, सेल्सम्यान काम गर्थेँ। पढाइ चाहिँ मेरो 12 क्लियर हो। विदेश जाने सिलसिलामा आएको थिएँ एकपल्ट म काठमाडौँ। मेरो बाइचान्स भिसा लागेन, त्यही भएर अब मेरो अड्क्यो पढाइ पनि अलिकति।
झापाको कुन गाउँ भन्नुभयो? सँगसँगै थिएन होला, कसरी भेट भएको थियो त्यो सुरुमा चाहिँ?
झापा अब मेरो घर बुद्ध शान्ति गाउँपालिका जयपुर, उसको चाहिँ कन्काई नगरपालिका दुर्गापुर। अब म चाहिँ त्यहाँ काम गर्न जान्थेँ बिर्तामोड, ऊ चाहिँ पार्लर सिक्न आउने, नजिकै थियो हाम्रो पसलबाट उसलाई उसको पार्लर देख्ने, उसको पार्लरबाट हाम्रो पसल देख्ने, अनि त्यही सिलसिलामा चाहिँ उसको र मेरो लभ पऱ्यो त्यसरी नै।
ए ए ओके। देवकाजी, अब अलिकति अघि मैले भने प्रेम राम्रो, तर पनि सामाजिक मूल्य मान्यता, घर परिवार, ती यावत कुरा पनि इम्पोर्टेन्ट हुन्थ्यो होला। तपाईँलाई बुबा आमाले जन्म दिइसके पछाडि कर्म पनि त्यसरी दिनुभयो र आज उहाँहरूलाई अलिकति व्यवस्था गरेको जसरी गरेर आफ्नो प्रेमीसँग विवाह गरेर आउँदाखेरि अलिकति अप्ठ्यारो खालको महसुस भएन हिजो? स्टिल अहिले पनि त्यस्तो कन्डिसन छ कि छैन?
त्यस्तो त होइन होइन। अब सुरुमा मायामा अब जातभन्दा पनि माया हेरेँ होइन, उसको जातले मलाई केही उयो भएन, अब पहिलेदेखि नै मलाई मन पर्दैन होइन।
जातीय भेदभाव त ऊ फेरि पहिल्यैदेखि मन नपराउने।
अनि अब बाबा मम्मीको माया, अब जन्म दिने बाबा मम्मीको माया त कसलाई लाग्दैन र, लाग्छ। बाबा मम्मीको माया एक ठाउँ छ, उसको माया एक ठाउँ छ, तर त्यो दुइटै राखेर हेर्दा चाहिँ मलाई उसकै मायाले जितेर म उहीसँग आएँ।
तर पनि बाबा मम्मीको इच्छा हुन सक्थ्यो होला नि छोरीलाई राम्रो पढाउने अथवा चाहिँ विवाह गरेर राम्रो व्यक्तिलाई दिने, आफूले मन पराएको इच्छा आएको व्यक्तिलाई दिने भन्ने खालको, त्यसलाई व्यवस्था गरे जस्तो लाग्दैन?
लाग्दैन।
बाबा मम्मीको मन दुखाएँ भन्ने खालको पछिल्लो समय फिल भयो कि भएन?
होइन, त्यस्तो फिल त हुन्छ होइन, तर अब के गर्ने भइ त गयो, मायाले नै जित्यो।
अब अहिलेको युगमा प्रायः कसले नै छ अब बाबा मम्मीले भनेको मान्छेसँग बिहे गर्ने हो र? अहिले त प्रायः सबैको है लभ म्यारेजै हुन्छ, एरेन्ज म्यारेज भन्दा नि।
हजुर,
अब अहिले काठमाडौँमा हुनुहुन्छ, कसरी रहँदै हुनुहुन्छ, यस पछाडि के गर्नुहुन्छ? अब यहीँ रहने हो कि फेरि झापा फर्केर जाने हो कि के छ?
हामी चाहिँ उहाँबाट अब अलिकति प्रब्लम भएर पनि आएको हो यहाँ। हामी चाहिँ अब काठमाडौँ सहर ठुलो सहर छ, काम पाइन्छ, वहीँ जाउँ काम गरौँ भनेर उनले मलाई भनिन्। काम गऱ्यौँ, उतै सेटल हौँ, बसौँ, यहाँ डरलाग्दो वातावरण पनि बनिरहेछ, शान्ति सुरक्षा पनि छैन हामीलाई, पछि आउँला सेटल भएपछि उतै गएर सेटल हौँ, पछि आउँला नि भनेर उनले मलाई भनिन्।
2-4 वर्ष पछाडि।
ठिक छ नि त, अब त्यसै गरौँ नि त, जाउँ दुईजनै काम गरौँ, दुईजनै बसौँ भनेर उनले मलाई भनिन्। ठिक छ, अब दुःख सुख गर्नै पर्यो नि।
उसले पनि दुःख नपाएको पहिले, अब म पनि त्यस्तो दुःख पाएर त हिँडेको थिइनँ। अब अलिकति दुःख त झेल्नै पर्दो रहेछ।
यो जर्नीहरू कसरी बितिरहेछ? करिबन एक महिना भयो,
1 महिना 5-6 दिन भयो आज। अब दुःखै छ नि पहिलेको हेर्दाखेरि त। पहिले त केहीको टेन्सन थिएन, घरमा बसिन्थ्यो, आनन्द हुन्थ्यो, त्यो अब छैन। अब के गर्ने होला, कसो गर्ने होला, कसरी खाने होला, कहाँ बस्ने होला, त्यो सबै प्रब्लम हुन्छ। त्यो हेर्दाखेरि
ती सँगसँगै खुसी पनि छ।
खुसी त छँदैछ नि।
ओके, अब काम व्यवसाय गर्नुको अलावा जीवनलाई कसरी अघि बढाउने भन्ने खालको मम्मी बाबालाई पनि कल गर्ने अथवा रिलेसनमा रहने भन्ने खालको के छ?
अहिले नै चाहिँ हामी रिलेसनमा जाँदैनौँ होला होइन, अहिले चाहिँ प्रब्लम नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बिस्तारै बिस्तारै भनेको हेर्दै जाउँ।
ओके, अन्तिममा केही छ?
अन्तिममा अब भन्नुपर्दा भनेको चाहिँ हामी अब उहाँ शान्ति सुरक्षा नपाएर यता पाइन्छ कि भनेर आयौँ। एउटा त काम गर्ने सिलसिलामा हो।
यहाँ आउँदा पनि हामीले
यहाँ आउँदा पनि अहिले हामीलाई सुरक्षित महसुस भएन।
ए
उहाँ अब आजभन्दा 2 दिन अगाडि मेरो दादा काम गरेको ठाउँबाट उठाएर चौकी लानुभयो अरे, तेरो भाइ निकाल नभए तँलाई हालिदिन्छु भनेर।
ए
5 दिनभित्रमा म मेरो भाइहरूलाई झिकाउँछु भनेर उहाँलाई छोडिदिनु भएको अरे, सुन्नमा आएको कुरो चाहिँ। अनि त्यसरी अहिले अब यहाँ पनि हामी तनावसरी बसिरहेछौँ, बा कतैले कता के भनिदिने कि, कसैले यहीँ आएर पक्ड्ने हो कि बा, त्यसरी डरलाग्दो जीवन जिइरहेछौँ हामी यहाँ अहिले एकदम।
तर अब यो भिडियो हेरिसके पछाडि धेरैजना तपाईँहरूको सपोर्टमा हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। उहाँहरूलाई पनि केही भन्ने छ?
हामीलाई सहयोग गरिदिनुहोस् हजुरहरू।
तपाईँको केही छ देवकाजी?
त्यही नै हो, सहयोग गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला, त्यही हो।
हस्, thank you so much. व्यस्त समय दिनुभयो, विभिन्न योजनाहरू हुन सक्थ्यो होला यतिखेर होइन, त्यो समय उपलब्ध गराइदिनु भयो र अब धेरै दर्शकहरूले तपाईँलाई हेरिसके पछाडि पक्कै पनि सुरक्षाका कुराहरू पनि अलिक स्ट्रङ हुन सक्लान् र तपाईँहरूको कन्फिडेन्ट पनि अलिक बिल्डअप होला भन्ने अपेक्षा छ। वैवाहिक जीवनको फेरि पनि शुभकामना।
हस्, thank you. हामीलाई दलमदन सरले पनि निकै हेल्प गर्नुभएको छ।
हजुर
यहाँको कन्डिसन
हजुर, यहाँको कन्डिसनमा दलमदन सरले हामीलाई धेरै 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 हेल्प गर्नुभएको छ।
हजुर, धेरै सहयोग गर्नुभएको छ।
उहाँको अगाडि उभिँदा हामी सुरक्षित भयौँ कि त्यस्तो फिल पनि हुन्छ हामीलाई।
उहाँसँग कुरा गरिसके पछाडि क्या, त्योभन्दा अगाडि हामी अब बाटोमा हिँड्दाखेरि पनि कसैले हामीलाई हेर्छ नि डर लाग्थ्यो, बा हामीलाई लग्न पो आएको हो कि, तर अहिले त्यो छैन क्या, एकदम ढुक्कको साथ हामी हिँडिरहेको छौँ।
हामीले चाहिँ यसो सुन्यौँ दलमदन सरको बारेमा, उहाँ चाहिँ एकदम समाजसेवी मान्छे हुनुहुन्छ।
हजुर
त्यस पछाडि हामीले उहाँलाई कताबाट भेटिन्छ के गरिन्छ भनेर खोजेर भेट्यौँ।
ए
उहाँले अहिले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
ओके, दलमर्दन कामी एकदमै समाजसेवी व्यक्ति, राम्रो व्यक्तिलाई पाउनु भएको छ र अब आशा गरौँ भोलिको दिन उज्जवल नै हुनेछ।
हजुर,
हस्, thank you so much.
thank you.
Welcome.